ल यलम्बर राजा देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यलम्बर राजाको मूर्ति काने पोखरीमा।
गणेश पो त आएको रहेछ।
यहाँ चाहिँ पूजा गर्नु हुँदैछ कि के हो बाजेले?
सेवा जानु न बहिनी।
हेलो सेवा।
हामी चाहिँ अब हिँड्यौँ। आज चाहिँ काने पोखरीको साकेला छ अरे साथीहरू। हामी चाहिँ दुईजना यहाँ ढुइदियौँ। कतिको टाढो छ। अब हामी चाहिँ गाडी चढेर जाँदैछौँ।
सवारी चाहिँ हामी लड्यौँ अब। अब फेरि यहाँ चाहिँ भानी चोक गएर गाडी चढेर
कहाँ जानु?
हामी काने पोखरी।
काने पोखरी?
हजुर।
साथीहरू होला नि त, होइन उता
साकेला आज।
साथी पनि छ कि गाडी रिजर्भ नानी?
गाडीमा जाने।
गाडी त कस्तो खाली रहेछ हौ।
यहाँ मिल्दैन बस्नु।
कति बेला रिजर्भ हुन्छ होला हौ।
यहाँ बस्नु।
ल भानी चोकमा आइपुगेर हामी चाहिँ गाडी चढिसक्यौँ। अब यहाँदेखिको चाहिँ हामी जान्छौँ काने पोखरीको बसमा चढिसक्यौँ।
उहाँ तल जाउँ ल, पटिहालौँ गाडी नभए।
फाइनली हामी जाइसक्यो।
राइट now काने पोखरी।
तर मान्छेको कसैले ड्रेस लगाएको देखिँदैन।
छाता माथि गर्नु न, म त चेप्टेँ।
यही होला। तर खोइ ढोलसोल पनि केही सुनिँदैन त हौ।
भित्र छ।
त्यो गेट चाहिँ यही रहेछ। हामी चाहिँ ओ जाँच। ल काने पोखरीको अब साकेला हेर्नु होला।
यलम्बर राजा चाहिँ यहाँ रहेछ। एकछिन है। मेरो मेकअप चाहिँ के भएको छैन नि।
एकछिन नाचेको भिडियो गरेँ। अनि त्यसपछि यो चाहिँ
यहाँ खेल्ने ठाउँ रहेछ है। किन बिस्तारै गर्दैछ त? ए यो त खेल्ने ठाउँ रहेछ। गेमहरू रहेछ यतातिर। यहाँ त छैन मान्छे।
ल आज लागेको मेला देख्न सक्नुहुन्छ। यहाँ मासतिर चाहिँ होटेलहरू रहेछ अनि के मासुहरू के केहरू रहेछ यहाँ चाहिँ। यतातिर चाहिँ तलतिर चाहिँ नाच, यता चाहिँ होटेल रहेछ मासतिर साइडमा।
यहाँ चाहिँ देवी थान रहेछ। ल यहाँ चाहिँ पूजा गर्छ क्यार।
अनि यहाँ चाहिँ पूजा गर्नु हुँदैछ जस्तो छ बाजुले।
होस् होस्। रैनीहरू चाहिँ साकेलामा आएर
हामी दुईजना चाहिँ आफ्नै तालमा छौँ रमाइलो गर्दै। अनि देख्न सक्नुहुन्छ यता चाहिँ यहाँ चाहिँ घर जस्तो पनि रहेछ। जुत्ता चप्ली चाहिँ बाहिर भनेर लेखेको थियो, तर हामी चाहिँ भित्र चाहिँ पसिनौँ, बाहिरबाट यसो हेऱ्यौँ।
यहाँ चाहिँ गेम हुँदो रहेछ। गेम कस्तो गराएको यो जुत्ताले हान्ने गेम। बल उता फेरि।
थोरै थोरै भिडियो गरेँ साथीहरू होइन। ल एलम्बर राजातिर आयौँ हामी चाहिँ।
घर लाग्नु भएछ घर।
ल हेर्नु होला साथीहरू, एलम्बर राजाको मूर्ति यो चाहिँ कानेपोखरीमा साकेलामा आज।
ल साथीहरू, अब चाहिँ हामी कानेपोखरीको साकेलाबाट पनि घर फर्क्यौँ, धरान जानुपर्ने। हो त मान्छेहरू सबै हिँड्नु थाल्यो, नाचेकोहरू हिँड्नु थालेको सबै। यता सरुवा जाँड होला सायद यो।
गेटबाट हामी चाहिँ निक्लेको।
Bye bye Kanepokhari.
By.
हो।
ल गाडी चढ्यो हामी चाहिँ अब यहाँ कानेपोखरीबाट धरान जाने गाडी चढ्यो, अब घर जाने।
हाम्रो धरान पनि आइपुगिसकेर
आएको छैन भान्जा कि
लागेको।
आइरहेछ। कत्रो भयो
कपालको पनि बिहा भयो, गाडीले मातेर उस्तै।
बेला भयो हाम्रो चाहिँ। बहिनी जानुहुन्छ रत्ना चौक, म चाहिँ येलुङ चौक। अब आफ्नो आफ्नो ठाउँमा तरिकाले पैसा पाउँछ। ल, म चाहिँ अब आइसकेँ, बहिनी पनि जानुभयो पर।
अनि म चाहिँ यतातिर घर टक्कसँगले अब आइपुग्न लागिसकेँ। म चाहिँ गेटको छेउछाउतिर छु। आजको मोरङ कानेपोखरीको मेला राम्रो भयो।
ल, म चाहिँ अब आइसकेँ साथीहरू, मेरो गहना पनि फुकाले सबै कुराले होइन। कस्तो जाँदाखेरि चाहिँ यसो कान पो दुख्यो। सम्पूर्णले मेरो भिडियो हेर्नु होला, अन्तिमसम्म लाइक सब्सक्राइब गर्नु होला साथीहरू भन्दै नेक्स्ट भिडियोमा भेटौँ साथीहरू। Thanks for watching.